नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका वडा नम्बर 5 ले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका निजी तथा सामुदायिक विद्यालयबाट एसईई परीक्षा उत्तीर्ण भएका विद्यार्थीलाई गरेको सम्मानबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 ले एसईई परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्मान गरेको छ। सम्मान कार्यक्रममा बोल्नुहुँदै पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले एसईई परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई जुनसुकै क्षेत्रमा संलग्न भएर पनि आफ्नो भविष्य सुनिश्चित गर्न सकिने बताउनुभयो। उहाँले आफूले अध्ययन गर्न खोजेको विषयका बारेमा राम्रोसँग जानकारी लिएर मात्र निर्णय लिन विद्यार्थीहरूलाई आग्रह पनि गर्नुभयो।
जीवनमा के गर्न सफलता हुने, सफलताको कुन उचाइमा पुग्ने, त्यो सपना।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डंगोलले एसईई परीक्षामा उत्तीर्ण भई सम्मानित भएका विद्यार्थीहरूलाई विद्यालयमा जस्तै कलेजमा पनि अझ प्रभावकारी ढंगले अध्ययन गर्न सुझाव दिनुभयो।
अबको चाहिँ दिनमा तपाईँले आफ्नो भाग्य निर्धारण गर्ने अवस्थामा तपाईँ अग्रसर हुनुभएको छ। त्यो बेलाको लागि तपाईँले आफ्नो चाहिँ एउटा निर्धारित समयमा गर्नुपर्ने कर्तव्य र चाहिँ समयलाई पाबन्दी राखेर तपाईँहरूले पढाइमा ध्यान दिएर अघि बढ्नेछ भन्ने कुराको म विश्वास दिन चाहन्छु।
2075 सालको एसईई परीक्षामा वडा नम्बर 5 भित्र सञ्चालनमा रहेका 12वटा निजी तथा सामुदायिक विद्यालयका 310 जना विद्यार्थीहरूलाई वडाले सम्मान गरेको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को विपद व्यवस्थापन समितिले आगलागी नियन्त्रण सम्बन्धी एक दिने सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। समितिले वडा क्षेत्रभित्रका स्थानीय महिलाहरूलाई लक्षित गरी घरेलु आगलागी नियन्त्रण सम्बन्धी सैद्धान्तिक र व्यवहारिक तालिम प्रदान गरेको हो।
यहाँबाट यो भयो, लिएर गएर यसरी अफ हुन्छ।
तालिममा ग्यास सिलिन्डर, तेल तथा पेट्रोलियम पदार्थबाट हुन सक्ने आगलागी नियन्त्रण गर्ने तरिका र अग्नि नियन्त्रक यन्त्रको प्रयोगका बारेमा सैद्धान्तिक एवं व्यवहारिक सिपका बारे प्रशिक्षक किशोर कुमार भट्टराईले प्रशिक्षण दिनुभएको थियो।
अहिले योबाट चुलोपट्टि निक्ल्यो।
विपद व्यवस्थापन, पूर्व तयारी र क्षति न्यूनीकरणमा समुदायलाई परिचालन गर्ने उद्देश्यले महानगरले 32वटै वडामा वडा विपद व्यवस्थापन समिति गठन गरेको छ। महानगरले ती समितिका सदस्यहरू तथा वडावासीहरूमाझ सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले दिगो विकासका लागि सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप विभिन्न विकास निर्माणका कामहरू सञ्चालनमा ल्याइरहेको छ, कतिपय ल्याउने तयारीमा पनि रहेको छ। काठमाडौँ महानगरपालिकाले निजी सार्वजनिक इकाइद्वारा के कसरी काम गरिएको छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
दिगो विकास र समृद्धिका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने उद्देश्यले सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप अगाडि बढ्दै आएको छ काठमाडौँ महानगर। सरकारले नागरिकको सुविधाका लागि पूरा गर्नुपर्ने थुप्रै जिम्मेवारी रहेका हुन्छन्। सम्पूर्ण सुविधा तथा जिम्मेवारी सरकार आफैले पूरा गर्न सम्भव पनि देखिँदैन। त्यसकारण सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत सरकारले निजी क्षेत्रसँग हातोमालो गरेर विकासका कामहरू गर्दै आइरहेको छ। विकासमा निजी क्षेत्र र नागरिकको सहभागिता, सुरक्षामा नागरिक, प्रहरी र महानगरको साझेदारिता, सुशासन प्रवर्धनमा विज्ञ समूह र प्रशासनिक विज्ञबीचको सहभागिता लगायत अनेकन ढाँचाहरू सार्वजनिक निजी साझेदारीका उदाहरण हुन्। विक्रम सम्वत 2054 सालमा ट्राफिक आइल्यान्डबाट महानगरले सार्वजनिक निजी साझेदारी अवधारणाको सुरुवात गरेको थियो। तत्पश्चात सो अवधारणा अनुरूप विभिन्न विकासका कामहरू सम्पन्न पनि भइसकेका छन्। महानगरभित्र निर्माण भएका आकाशे पुल, यात्रु प्रतीक्षालय, ट्राफिक चेकपोस्ट, सोलर, डस्टबिन, नयाँ बस पार्कको निर्माण जस्ता कार्य पनि सार्वजनिक निजी साझेदारी कार्यका सफलता हुन्। महानगर क्षेत्रभित्रको भौतिक पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारी अवधारणाको अवलम्बन र अभ्यासका कार्यलाई आर्थिक वर्ष 2076-77 मा पनि निरन्तरता दिइएको छ। भ्रमण वर्ष सन् 2020लाई लक्षित गरी सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप पर्यटन आकर्षण र सहरी सौन्दर्यतामा वृद्धि हुने कामको थालनी गरिसकेको बताउनुहुन्छ सार्वजनिक निजी साझेदारी इकाइका प्रमुख ध्रुव कुमार काफले।
नेपाल भ्रमण वर्ष 2020लाई आधार मानेर हरेक ट्राफिक आइल्यान्डमा चाहिँ बाह्रै महिनामा बाह्रै मास फुल्ने फुल लगाउनु भनेर चाहिँ एउटा कम्पनी र सँगसँगै चाहिँ नबिल ब्याङ्कसँग साझेदारी गरेर दुईटा ट्राफिक आइल्यान्ड अहिले छनौट गरिएको छ र क्रमशः अन्य वित्तीय संस्था लगायतका अन्य कम्पनीहरूसँग सहकार्य गरेर सबै चाहिँ ट्राफिक आइल्यान्डहरूमा बाह्रै महिना फुल फुलाउने गरी चाहिँ कार्यक्रम अगाडि बढाइरहेका छौँ।
महानगरले मोनोरेलको परिकल्पना पनि सोही अवधारणा बमोजिम तयार गरेको छ। यो वर्षभित्रै मोनोरेलको डीपीआर तयार गरिसक्ने र सार्वजनिक शौचालयको काम अगाडि बढाइने योजना महानगरको रहेको छ। महानगरमा सार्वजनिक जग्गाको अभाव रहेको छ, जसकारण महानगरले उपत्यका भित्रका अन्य नगरपालिकासँग सहकार्य गर्ने गरी नगर साझेदारी कामहरू गरिरहेको छ, जसको उदाहरणको रूपमा साझा बसलाई लिन सकिन्छ। यात्रुको सहज आवत जावतको सुविधालाई ध्यानमा राखी अन्य नगरपालिका र निजी क्षेत्रसँगको सहकार्यमा ठूला बस सञ्चालनमा ल्याइएको छ। साथै बिजुली बस सञ्चालनका लागि रु 10 करोड हस्तान्तरण पनि गरिसकेको छ। बढ्दो सहरीकरणसँगै प्रविधिले पनि फड्को मार्दै गइरहेको छ। सोही अनुरूप काठमाडौँ महानगरलाई स्मार्ट सिटीका रूपमा स्थापित गर्नका लागि महानगरले विभिन्न योजनाहरू सहित काम पनि गर्दै आइरहेको छ। परम्परादेखि चलिरहेका कामलाई प्रविधि मैत्री र आधुनिक शैलीमा रूपान्तरण गर्दै जानु पनि जरुरी देखिएको छ, जसलाई सरकारी निजी साझेदारी कार्यक्रम मार्फत सफल तुल्याउन मद्दत पुग्दछ। तत्कालीन समयमा ठिक मानिएको आकाशे पुललाई परिमार्जित गर्नुपर्ने आवश्यकताको महसुस गरिन थालिएको छ। यस्तै केही समय अगाडि मात्रै परीक्षणका लागि राखिएका सोलर डस्टबिन निकै प्रभावकारी साबित भए पनि यसको आकार बढाउनु पर्ने आवश्यकताको महसुस महानगरको रहेको छ। सार्वजनिक क्षेत्रको विकासका लागि निजी साझेदारीको अर्को विकल्प छैन। यस्तो हुनुको मुख्य कारण निजी क्षेत्रसँग पुँजीको पर्याप्तता, चुस्त व्यवस्थापन, जोखिम मोल्न सक्ने क्षमता आदिलाई लिन सकिन्छ।
जसकारण ती संस्थाहरूले नाफा खोज्नु स्वाभाविक भए पनि सार्वजनिक क्षेत्रको प्रमुख दायित्व सेवामुखी भएको र सोही अनुरूप काम गरिरहेको महानगरको भनाइ छ। सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत भइरहेका सम्पूर्ण कामहरू सफल भए पनि काठमाडौँ टावरको काममा भने केही ढिला सुस्ती भए पनि काम हुँदै गरेको छ। सार्वजनिक निजी साझेदारी कार्यक्रमहरूबाट महानगरको आम्दानीको स्रोत पनि बनेका छन्। सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत भइरहेका कामहरू राम्रैसँग भइरहेको भए पनि ढाँचामा परिवर्तन गरी सार्वजनिक र निजी क्षेत्रको भूमिका तोकेरै कानून बनाउनु पर्ने इकाइका प्रमुख काफले बताउनुहुन्छ।
हाम्रा प्रायःजसो प्रोजेक्टहरू चाहिँ सफल छन्, हैन। अहिले यहाँ 5 वर्ष हामीले 73 सालमा सम्झौता, के अरे 71 सालमा सम्झौता गरेर 73मा कार्यादेश दिएको 5 वर्ष अवधिभित्र निर्माण हुनुपर्ने काठमाडौँ टावर चाहिँ विविध कारणले गर्दाखेरि अलि धीमा गतिमा निर्माण भइराखेको छ। त्यसको प्रगति तुलनात्मक रूपमा यो अवधिमा जति आउनुपर्ने हो त्यति प्रगति आएको छैन, हैन। काम चाहिँ भइराखेको छ। अन्य प्रोजेक्टहरू चाहिँ हाम्रो चाहिँ सफलता उन्मुख छन्। कति प्रोजेक्ट अब अनगोइङ छन्, हैन, चलिराखेका छन्। जस्तै स्मार्ट पार्किङ चलिराखेको छ, ट्राफिक पोस्टहरू चलिराखेको छ, बस स्ट्यान्डहरू चलिराखेको छ, हैन। यी सफल प्रोजेक्ट अन्तर्गतका हुन् र यिनीहरूले चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकालाई आम्दानी पनि दिइरहेछन् र हाम्रो गैर कर राजस्व चाहिँ वृद्धि भएको छ।
पूर्वाधार निर्माण लगायतका विकासे काम, सेवा सञ्चालन तथा व्यवस्थापन जस्ता काम, सामाजिक तथा आर्थिक सहभागितामा सञ्चालन हुने काम, स्वास्थ्य, शिक्षा, सूचना सञ्चार तथा सूचना प्रविधिमा साझेदारिता, सुविधा वितरण र जीवनयापनको सहजीकरण आवश्यकता पूर्तिमा सहभागिता महानगर क्षेत्रभित्र निजी साझेदारीका सम्भावित क्षेत्र हुन्। साना लगानीदेखि ठूला लगानीकर्तासम्म, परम्परागत सिप भएकादेखि अत्याधुनिक प्रविधिको प्रयोग गर्नेसम्म तथा अल्पकालीनदेखि मध्यकालीन र दीर्घकालीन लाभ र लागतका कार्यक्रमहरूमा महानगरले निजी क्षेत्रको स्रोत, सिप र प्रविधिलाई उपयोग गर्न सक्छ। तर निजी साझेदारी कार्यक्रम भन्ने बित्तिकै नाफामुखी कार्यक्रम हो भन्ने बुझ्नु, निजी क्षेत्रको सहभागिता कमाउने ठाउँ मात्र हो भन्ने बुझाइ कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा चुनौतीका रूपमा देखिएको छ। त्यसैले महानगरले निजी साझेदारी कार्यक्रम सञ्चालन गर्नु अघि यसका सैद्धान्तिक, व्यवहारिक एवं नीतिगत बुझाइमा एकरूपता आउनु खाँचो देखिन्छ।
दर्शकवृन्द, दिगो विकास गर्ने हो भने सरकारी निकायबाट मात्रै सम्भव छैन। त्यसका लागि निजी क्षेत्रलाई पनि सहभागिता गराइदिनुपर्छ। सोही अनुरूप सरकारले सार्वजनिक निजी साझेदारी कार्यक्रम सञ्चालन पनि ल्याएको प्रसङ्गसँगै महानगरपालिकाले पनि यसलाई अगाडि सारिरहेको छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।